आजको यो शुभ दिन मङ्सिर 8 गते। सबैजना जन्तीको पर्खाइमा छौँ। घरमा बेहुली सिँगारेर चिटिक्कै भएको छ। धेरै लामो पर्खाइपछि लगभग बेलुकीको 5 बजेतिर जन्तीको आगमन भयो। सायद धेरै टाढादेखिको यात्रा भएकोले होला, जन्तीसँगै बेहुलाको अनुहारमा पनि मलिन हाँसो साथसाथै थकाइ देखिएको थियो। त्यसपछि हतार हतार दुवैपट्टिको कलियाहरूले एक अर्कालाई स्वागत गर्छन् र आफ्नो रीत राख्छन्। रीत आदान प्रदान गरिसकेपछि जन्तीलाई स्वागत स्वरूप फुलका गुच्छासँगै अक्षताले पर्छियो। त्यसपछि मात्र बेहुलालाई भित्र लगियो। बेहुला आएको थाहा पाएपछि सजिएर बसेकी बेहुलीलाई दिदी बहिनीले मण्डपतर्फ लग्छ। त्यसपछि स्वयम्वर सुरु हुन्छ। एक अर्काले औँठी साटासाट गर्छन्। फुलको वर्षातसँगै बेहुला बेहुली सधैँभरिलाई एकसाथ हुने बाचा गर्छन्। ती बेलासम्म रातको 7 बजिसकेको हुन्छ र अब खाना खाइसकेपछि किराँत राईहरूको रीत अनुसार आफूभन्दा ठुलाको शिर उठाउँदै अनि मुन्धुमलाई भाकी तीन चुलोलाई साक्षी राखी सँगै साथ बिताउने बाचा गर्छन्। रीत सकिएपछि टिको टालो लगाइन्छ र आफन्तजनहरू सबैजनालाई ढोकभेटको लागि बोलाइन्छ। भोलिपल्ट रीत स्वरूप सम्पूर्ण ठुला बडासँग ढोकभेट साथै बेहुलीले आफ्नो बेहुलासँग परिचय गराउँछन्। अन्तिममा बेहुलाले ल्याएको रितको थुम्सेमा कोसेली बोकी कलियाहरू अघि बढ्छन्। त्यसपछि गहभरि आँसु अनि मन भारी बनाई बेहुलीले बुबा आमासँग बिदा लिन्छन्। सानोदेखि हुर्काएको आफ्नो छोरीलाई बिदाई गर्दाको त्यो क्षण, आमा बुबाको त्यो मन कस्तो